त्यही भएर हो म हलधरको छु, सन्चै हुन्छ, आराम हुन्छ होला। तपाईँहरूमा केही देखाउनु खोजेको आज मैले, देख्नुभयो होला नि। यहाँको डेभलपमेन्ट, यो ठाउँको यस्तो सरकार हाम्रो देशमा किन छैन फेरि? हामीलाई किन अप्ठ्यारो हो त्यो फेरि? आखिर हामी पनि त मान्छे हो, हाम्रो पनि देश छ, हामी कसैको गुलाम पनि होइन, हामी कसैको भिख माग्न पनि आएको होइन। आखिर हाम्रो देशमा हामीलाई यस्तो किन भएन? हाम्रो सरकारले यस्तो किन गरेन? डेभलप विकास किन देशमा गरेन? हाम्रो सरकारले हामीसँग नभएको कुरा के हो? तपाईँहरूलाई अझै देखाइदिन्छु। यो छेउछाउमा हेर्दा देख्नुभयो गाडी, एउटा गाडी यो देशमा बनेछ, मेड इन यहाँको हो, यो मेड इन यहाँको हो। देख्नुभयो कुराहरू देख्नुभयो? जुन देशमा एउटा गाडी बन्दैन, एउटा पाटपुर्जा बन्दैन, त्यही देशको मान्छेले भिआइपी गाडी चढ्नुहुन्छ उहाँहरू। देख्नुभयो? यो देशमा एउटा गाडी बन्छ, एउटा चक्का बन्छ यहाँको, एउटा पाटपुर्जा बन्छ, केही बन्दैन। तर यहाँको मान्छेहरूले भिआइपी गाडी चढ्छ। यो हेर्नु, यो हेर्नु, अझै देख्नु, यता हेर्नु, यहाँको मान्छेले भिआइपी गाडी चढ्छ। तर हाम्रो देशमा सब थोक भएर पनि आज हामी भिखारी छौँ। कारण हाम्रो देशको राजनीति, कारण हो हाम्रो देशका हामी आफ्नै आफै, कारण हो हाम्रो देशको सोच। हाम्रो न सोच बदलेछ, न हामी बदलिन्छौँ, हाम्रो सरकार बदलेछ। कारण हो देशमा एउटा गार्जियन नभएर हो। नेपाली जनता हो, विचार गर्नु, सोच्नु, बुझ्नु। श्री 5 को सरकारलाई ल्याऊ, श्री 5 को सरकार राखौँ, देश विकासतिर लागौँ। अरू देशमा काम गरेर केही हुँदैन, हामीसँग केही छैन अहिले। हामीले आज भिख माग्ने अवस्थामा आइसकेको छ, होइन र? कारण यही हो। देख्नुभयो यहाँको घर, यहाँको वासस्थान, यहाँको सब छ। यिनीहरूसँग के छ र? यो बालुवा गाडीमा के छ यिनीहरूसँग? केही छैन। त्यो पनि यिनीहरूसँग भिआइपी गाडी छ, यिनीहरूसँग भिआइपी मान्छे छ, यिनीहरूसँग जे भए जे चाहे त्यही त्यतिखेर गर्न सक्छ यिनीहरूले, हामीले गर्न सक्दैनौँ है। हामी नेपाली एकजुट हौ, श्री 5 को सरकार ल्याऊ, एउटा देश, एउटा गार्जियन, एउटा उद्देश्यले अगाडि हिँड्नु। हस्, जय पाथिभरा।